अब यहाँ बाटोहरू बनाइदिनु हुँदो रहेछ होइन आचार्य इकबालजीले। अन्त अब धेरै खुसी लाग्यो त्यो सुनेर त झन्। अब यहाँ अब त्यो गाडीहरू ओह्रादोर भयो भने अब मान्छेहरू यहाँनिर टुरिस्टहरू आउनुहुन्छ होइन, बिस्तारै डेभलप हुन्छ। खुसी लाग्यो मलाई त्यो चिज।
तर पनि के लाग्छ, चेन्जेस चाहिँ आओस् भन्ने लाग्छ यो ठाउँ?
हजुर, बिचरा बाजे बोजूहरूले दुःख गर्नुहुन्छ नि त।
ल त आज बाटो बनाउने अभियानको तेस्रो दिन, जो चाहिँ यस्तो खराब छ यो ओह्रालो चाहिँ है। यो ओह्रालो चाहिँ हामीले काम गर्नै पर्ने हुन्छ, तर मैले जबरजस्ती गरेर बाइक चाहिँ ल्याएको छु, धन्न लड्नु चाहिँ लडिनँ है। यो ओह्रालो छ खत्रै, अनि छिराइदिइसकेको छु। अब यहाँ अलिकति काम गर्नुपर्ने छ हाम्रो है। बाटो चाहिँ ओभर रफ, अहिले अब उकालो पनि अलिकति टेन्सनै छ झर्नु चाहिँ, तर केही छैन, लाने हो होइन। यो उकालो थियो, यो उकालो छ अलिकति हामीलाई। यहाँबाट यस्तो छ नि त बाटो चाहिँ, यो भइरहेछ पारा, तर पनि छिराइदिएँ मैले ओह्रालो है। निकै ओह्रालै पर्छ यो। नमस्ते शिव र फ्याबुलो भन्न चाहे, यो हाम्रो बाटो बनाउने अभियान आजको तेस्रो दिन। हिजो चाहिँ म आउनु सकिनँ, तर पनि मैले भ्लग चाहिँ राखेको थिएँ हजुरहरू माझमा होइन। अब ओह्रालो चाहिँ खासै मुस्किल चाहिँ छैन, जानु सकिन्छ है। तर अब ठाउँ ठाउँमा यसरी यो पाराको ढुङ्गा बसेको छ र गाह्रो पर्छ क्या यो। र अहिले भने यहाँ जो हामीले पहिरो गएको ठाउँ देखाएको थिएँ तपाईँहरूलाई है, यो चाहिँ स्थिति अहिले यो छ। अनि यहाँ चाहिँ जो जेसिबी गएको थियो क्लियर नगरी गएको रहेछ। यहाँ चाहिँ मैले सोचेको थिएँ क्लियर गर्दै गयो होला भनेर कि, तर यहाँनिर यो भइरहेको रहेछ अवस्था। यहाँबाट पो मुस्किल लाग्यो मलाई त। अनि हाम्रो बगर यता पऱ्यो है, बगैँचा टारहरू, ग्यामन ब्रिजहरू, अम्बटेहरू, अनि यहाँबाट कसरी जाउँ भइरहेछ फिलहाल चाहिँ। र यो तेस्रो दिन हजुरहरू माझमा मैले राखिरहेको छु है। हामी निकै तल नै पुगिसकेको छौँ। अब तलको स्थिति के छ त्यो बारे हजुरहरू माझमा यसो जानकारी राख्ने आजको भ्लगमा। अनि प्लिज है, सपोर्ट गर्नु सक्नुहुन्छ तपाईँहरूले, एउटा आर्थिक रूपले पनि अनि फिजिकल्ली मेन्टल्ली है, हामीलाई सहयोग साथ हजुरहरूको एकदमै जरुरी परेर गएको छ। र चलिरहेको अवस्था डोजर अहिले भनेदेखिलाई चाहिँ है, यो गोलाई चाहिँ हामीलाई अलिकति बनाउनै पर्ने हुन्छ है।
आइपुग्यौ? ठिक छ।
सानो भेटेन त हौ, उयो देखाइदिएन। अलिकति बस्छ ल यहाँ तपाईँहरूको युवाहरू चाहिँ, हाम्रो युवा साथी भाइ बहिनीहरू चाहिँ
अहिले प्राय सबै बाहिरै छ नि।
परदेशमै हो।
अहिले हामी पनि भर्खर भर्खर आएको है। अब आफ्नो गाउँघर छोडेर कुन कसैको गाउँघरमा गएर बस्नु एउटा समस्या पनि हुन्छ है।
हजुर।
र पनि फर्केर त आउनै पऱ्यो आफ्नो ठाउँमा होइन।
एक दुईजना मात्रै पो छ हौ यहाँ त,
अहिले हाम्रोमा फिलहाल अहिले मान्छे गन्ती गऱ्यो भने अहिले गाउँमा रहेको ज्यादा न ज्यादा 30 जना होला, उपरान्त सब बाहिरै छ, सबै बाहिरै छ।
सब भएर मात्रै।
यो ठाउँ भोलिको दिनमा राम्रो बन्यो भनेदेखि आज बाहिर जो पलायन हुनु परिरहेछ युवाहरू, यहीँ बसेर केही गरी खानु सक्छ त तपाईँहरू?
यहाँनिर चाहिँ एउटा यस्तो छ मौका चाहिँ, यो मौका चाहिँ अब धेरैले पनि हेरेको पनि छ है। किनभने म यो साथीको एउटा ब्लगबाट म ब्लगमै बोलेर अहिले त दुनियाँले हेर्दैछ, लाइभ चलिरहेको छ होइन। यो ठाउँ चाहिँ के ठाउँ हो भनेर मान्छेले सोच्छ भने चाहिँ एउटा स्पट जग्गा हो, यो पिकनिक स्पट जग्गा हो। तर यहाँ चाहिँ गाडी घोडाको सुविधा नभएर मात्रै हो अडिएर बसेको। यदि यहाँ गाडी घोडा कुद्नु थालेपछि हाम्रो बारी बिरुवा धेरै छ यता है, हामीले एउटा लोकल कटेजहरू बनाएर बाहिर गेस्टलाई बोलाएर हामीले 1-2 रुपियाँमा बेची खानु सक्छौँ। तर अहिले त्यो अवस्था छैन, किनभने यहीँ मुनि ठुलो पुल छ, ग्यामन पुल हो, ग्यामन ब्रिज, ग्यामन कम्पनीले बनाइदिएको।
ग्यामन पुल।
अब त्यही पुल हेर्नु दुनियाँ आउँछ, तर के गर्नु, बाटोघाटो सुविधा छैन, त्यही भएर पनि गेस्टहरू, बाहिरको गेस्टहरू आउनु सक्दैन। जब एउटा गाडी घोडालाई सुविधा हुन्छ भने त जुनै ठाउँबाट पनि एउटा है लोकेसन हेरेर आउनु सक्छ र उनीहरूले इन्जोय मजा गरेर जानु सक्छ है।
त्यसै राम्रो हुन्छ नि।
अब टाढा टाढाको आउनु सक्छ नि त, आफ्नो हाम्रो यो क्षेत्रको मात्रै नभएर हाम्रो यो क्षेत्रदेखि बाहिरको क्षेत्रकोहरू आउनु सक्छ। किनभने अहिले दार्जिलिङ डिस्ट्रिक्टमा यत्रो पुल त कहीँ पनि छैन। अहिले जुनै जहीँ गएर म्यापमै खोज्दा पनि यत्रो पुल छैन। यसको अब हुनु त योभन्दा जेठो चाहिँ के अरे उता बाघ पुल भन्छ, तर बाघ पुल भन्दा चाहिँ ठुलो पुल चाहिँ यो हो, ब्रिज चाहिँ यो हो।
बकुल त केही पनि होइन नि, यो त डबल हो नि त।
किनभने दुई समष्टिका एउटा उयसमा छ, एउटा खरसाङ समष्टि र मिरिक समष्टिको बिचमा यो ब्रिज बनिएको छ। अनि हामी अहिले
हाराहारी कति 1 किलोमिटर छ है, बेसी छ
1 किलो चाहिँ 1 किलो पुग्न पुग्छ। अब यत्रो ब्रिज चाहिँ तपाईँको दार्जिलिङ डिस्ट्रिक्टमा कहीँ पनि छैन, यही हो।
1 किलोमिटर। वास्तविकतामा हामी त्यही कोटाउने प्रयास गर्छौँ, बुझ्ने प्रयास गर्छौँ। म पनि हामी पनि अब लगभग उमेरमा त अब छिपिँदै गयौँ बडा होइन, निकै
हजुर।
हामी
छिपिँदै गयौँ भनौँ। तर हामीले जो देखिरहेको थिएँ पहिल्यैदेखि नै आएर हेर्दाखेरि अवस्था त्यो नै छ। अब तपाईँहरूले झन् त्यो अहिले यो उमेरमा आइपुग्दा झन् के के भोग्नुभयो होला, के के देख्नुभयो होला होइन, कति गाह्रो पऱ्यो होला जीवन जिउनुको लागि।
आमामा साह्रै छ नि, गाह्रै छ, साह्रै छ होइन।
तपाईँलाई मैले यहाँबाट त्यहाँसम्म रासिन ल्याउनु जानुपर्ने स्थिति, रासिन बोकेर आउने स्थितिमा पनि देखेँ बडा होइन।
हजुर। हो, बोकेकै हो, त्यही त।
कतिको तपाईँलाई मन दुख्छ या त पीडा हुन्छ या त यसो नगर्नु परेको भए पनि हुन्थ्यो, आज गाडी घोडा यहाँ आएको भए भन्ने एउटा विचार आउँछ तपाईँको?
हो नि, किन त्यसो लागि त दुःख गर्नु।
नमस्ते बडी, के गर्नुहुँदैछ अहिले?
नमस्ते। यो सिमरायो केलाको।
ए कहाँदेखि ल्याउनु भयो?
हजुर, खोला।
खोलादेखि। अनि को को बस्नुहुन्छ? कुखुरा पनि रहेछ, गाई पनि रहेछ है। को को बस्नुहुन्छ घरमा चाहिँ?
यहाँ म मात्रै,
हजुर, एक्लै हुनुहुन्छ? छोराछोरी छैन?
छोराछोरी छैन, खालि दुईजना
दुईजना तपाईँ र
बुढो मान्छे, बुढा।
ए तपाईँको बुढा हुनुहुन्छ। ए अनि अहिले चाहिँ अनि कसरी अनि के अरे जिन्दगी चाहिँ कसरी चलाउनुहुन्छ आन्टी?
खै अब कसरी चलाउनु?
बढी काम कुरोहरू,
घाँस काट्यो, दाउरा काट्यो, सुँगुरको चारो पकायो।
सुँगुरहरू हुन्छ हुन्छ हुन्छ, सुँगुरहरू बेचबिखनहरू गर्नुहुन्छ पालेर?
हजुर
ए अनि यो हामी बाटोको लागि आएको थियौँ बढी हो, बाटो बनाउने प्रयासमा छौँ होइन।
हजुर हजुर।
यो बाटो नहुँदाको दुःखहरू तपाईँहरूले के कसो भोग्नु भएको छ?
बाटो कहाँबाट आउनुभएको?
म त बालासनदेखि उहीँ माथि हो।
यो डोजर चाहिँ कहाँको हो?
डोजर हामीले माथिबाट नै ल्याएको नि, अजय एडवर्ड सरले दिनुभएको थियो त।
हजुर
अन्त उहाँकै पहलमा सहयोगमा चाहिँ हामी गर्दैछौँ, हामी समाजहरू मिलेर, गाउँको साथीभाइ हो सबै मिलेर चाहिँ गरेको नि बढी।
हजुर। अब यो चाहिँ कहाँ लानुहुन्छ डोजर चाहिँ?
यो हामी यहाँ गाउँसम्म पनि हो, तल हाम्रो पुरानो तपाईँको उयो थियो नि, के अरे ब्रिज बनाएको छ नि पुरानो हाम्रो यता बालासन झोलुङ्गे पुल जहाँ थियो त्यहाँसम्म पुऱ्याउने, त्यहाँबाट फेरि ब्रिजहरू बनाउने भन्ने एउटा परिकल्पना, एउटा सोचाइमा चाहिँ छु बढी कि।
हजुर हजुर। यो यता डाकबङ्गला नाम्सु।
हो हजुर हजुर। डाक बङ्गलो तपाईँहरूले देख्नुभयो बढी?
हजुर, डाकबङ्गला किन नदेख्नु?
डाक बङ्गलो देख्नुभयो? देख्नुभयो नि है।
पुलहरू छ र अहिले छैन नि, पुल छैन, घिर्लिङ छैन, बाटो छैन।
पुल त छैन नि बढी। हजुर। अनि के अरे यो डाक बङ्गलो चाहिँ कत्रो ठुलो थियो बढी त्यो समय?
डाकबङ्गलामा अगाडि त ठुलै थियो नि, अहिले पुलहरू भत्किएर
छैन डल्लै है, त्यहाँ फलामहरू केही छैन छ।
छ। उयोहरू चाहिँ ठुल्ठुलो उयोहरू छ हौ, कता तेर्सै त लाने होला।
हो हजुर हजुर हजुर। यो गाउँसम्म त बाटो छ नि त बढी है, भित्र पस्ने त भइहाल्छ नि त नि।
हजुर हजुर।
अनि अहिले तपाईँको बडा चाहिँ कहाँ जानुभयो?
यो भित्र बस्ने स्ट्यान्ड चाहिँ तल छ, यो यस्तो तेर्सो जान्छ।
ए हजुर हजुर हजुर।
12को छ कि 6को छ
के बढी?
डोजर?
डोजर?
हजुर
डोजर ठुलो त्यो पहिला जो आउँथ्यो नि त्यही साइजकै हो, ठुलो नै हो।
हजुर, 12कै हो।
हो 12 भन्छ त्यसलाई, 12 6 है।
ए हजुर हजुर।
निकै जान्नु हुँदो रहेछ नि डोजर विषयमा पनि। अनि अहिले कति वर्ष पुग्नुभयो बढी?
अहिले झन्डै पुग्यो होला 50-60 जस्तो।
50-60 पुग्नुभयो है।
हजुर
बढी लिम्बू हुनुहुन्छ?
हजुर
मेरो पनि त वाइफ लिम्बू नै हो, बुढी हो।
हजुर।
अनि लिम्बू भाषा आउँछ बढी तपाईँलाई?
आउँदैन नि, आउँदैन,
आउँदैन? लिम्बू गीत गाउनुहुन्छ भन्नुहुँदै थियो त उहाँ साथीले।
आउँदैन त।
हो
हजुर।
म त आज गीत सुन्नु पर्यो भन्दै थिएँ भाषामा।
हो र?
हजुर।
ए, एकजना तल बुढी मान्छे हुनुहुन्छ कि, सरी ल मैले यसरी गरेको हात।
खाना हजुर हजुर। ए होइन, केही छैन, भइहाल्छ।
एकजना बुढी मान्छे हुनुहुन्छ कि, यस्तो मारवाडीहरू लगाउने हो।
ए हजुर हजुर।
अन्त के पो भन्छ, यस्तो उयो झम्के बुलाकी लगाउने, अहिले भर्खर जानुभयो।
ओ ए उहाँलाई पनि भेट्छु नि ल, भेट्ने ट्राई गर्छु नि।
हुन्छ हुन्छ, घुमेर आउनुहोस् न ल, खानाहरू तयारी छ।
हुन्छ, खानाहरू बनाउनु भयो नि? हुन्छ। ए
अब यस्तो हुन्छ कि ठुलो परिवारमा उहाँ अहिले हुनु हो भने उहाँलाई परिवारले पाल्नुपर्ने थियो अवस्था, तर उहाँकोमा परिवार नहुनुले गर्दा एक्लै जिउनु पर्दछ। अहिले साह्रो गाह्रो गर्दा पर्यो। अब हस्पिटल एडमिट हुने छ, हामीले यहाँबाट गाडी पाएन भने बोकेर चाहिँ यहाँ माथि यो सिङ्गल खमारैसम्म पुग्नुपर्छ। हेर्नुहोस्, उहाँलाई रुङ्नु पनि जानुपर्छ हामीले, आफ्नो काम कुरो घरको एउटा घरलाई माया मारेर उहाँलाई बचाउनुको लागि जानु पनि पर्छ। अवस्था हाम्रो त्यो पनि छ है। अनि उहाँलाई चाहिँ अहिले हामी गाउँ समाज होइन, एउटा गाउँको छोरा भतिजो भएर चाहिँ उहाँलाई चेप्छौँ हामी, किनभने गाउँमा अब बुढो पाको पनि उहीँ मात्रै छ।
बडाले
अब उहाँ एक दिन संसार छोडेर गइसकेपछि यो गाउँ पनि शून्य हुन्छ।
जान्छ।
अहिले उहाँ छ र चाहिँ अलिकति छ जस्तो लाग्छ। अब हामी उहाँ गाउँमा छोडेर हामी पलायन हुनुपर्छ।
गाउँ छ जस्तो।
हेर्नुहोस् है, कता कता कुद्नुपर्छ, घुम्नुपर्छ खानुको लागि होइन, 1-2 रुपियाँ कतै पाउँछ कि भन्ने।
फेरि के मागेको तैँले आखिरलाई? कति? किन के खानु आँटेको? 20 रुपियाँ के खानु आँटेको भाइ?
मिठाई दिनु न आखे।
म छु आज बगैँचाटार भनिन्छ है, बगैँचाटारमा। अनि धेरैजसो गाउँघर पनि यहाँनिर रित्तिएको अवस्था देखेँ र डुल्दै जाँदा यहाँ बडीसँग पनि भेट भयो, बातचितहरू गरेँ, केही कुराहरू र रमाइलो पनि लाग्यो। र जतिसक्दो चाहिँ उहाँको भाषामा पनि मैले चाहिँ गीत गाइदिनुहोस् न भन्ने चाहिँ एउटा प्रयास गरेको थिएँ, तर सुन्न सकिनँ, बडीलाई आउँदैन अरे है। र यता गाउँ रहेको छ है, गाउँमा एकछिन भित्र जाने हो, अवस्था के कसो छ बुझ्दै जाने हो। मलाई एकजना यहाँको बगैँचाटारको कसै एकजनाले मलाई युट्युबमा खबर पनि गर्नुभएको थियो है, उहाँले यहाँको पनि ब्लग गरिदिनु भनेर, र आज समय मिलेर आज गर्दैछु। किन तानेको हो? कपालै तानेर उता लानुभयो त, लजाउनु भयो हो? हाई, हात मिलाउन, हेलो, छिटो हात मिलाउन, हात मिलाउन छिटो, हाई छिटो। ए यता हो नानीले ऊ हात खाली रहेछ, लु छिटो न, यसो गरौँ न त अन्त, लु त गर्दैन किन हो, नगर्ने हो, लु त लु त लु त ड्याङ्गा यता यता चाहिँ गर्छ है। अह किन लजाएको होला? यहाँ गाउँमा नानीहरू भेटेँ मैले धेरैचोटि आएँ, यहाँ भेट्नु सकिरहेको थिइनँ क्या। र यहाँ बडी हुनुहुन्थ्यो, यहाँको बडी पनि हुनुहुँदैन रहेछ, खाली रहेछ घर। बजार जानुभयो? ए अनि हात किन नमिलाउनु भएको मसँग, लजाउनु भएको हो? अनि यहाँ नानीलाई मैले भेटेँ, बहिनीलाई है, बगैँचाटारमा। अनि सब्जी बनाउँदै रहेछ र बहिनीलाई भने बातचित गर्दा हुन्छ भनेर भन्दाखेरिलाई चाहिँ बिचरा बहिनीले मानिदिनु चाहिँ भयो। बहिनीको नाम बहिनी?
हजुर, क्यान्जल।
केन्जल।
हजुर।
कहाँदेखि? यहीँकै?
होइन, म मिरिकको।
मिरिकको हुनुहुन्छ?
हजुर।
मिरिकदेखि यहाँ?
यहाँ चाहिँ मेरो आमाको घर।
आमाको घर हो यहाँ? ए मिरिक कहाँदेखि?
मिरिक बस्ती जिम्माघर।
ए हो। अनि यहाँ चाहिँ आउनुभएको कहिलेदेखि?
हजुर।
कहिले आउनुभयो यहाँ चाहिँ?
यहाँ अस्ति आएको त।
अस्ति आएको हो।
हजुर।
ठिकै छ, राम्रै लाग्छ यहाँ, रमाइलो लाग्छ कि?
हजुर।
अनि यहाँको त्यही त अवस्थाहरू देख्दाखेरि नि अब त्यही बाजे बोजूसँग पनि कुरा गर्दै आएको नि त।
हजुर।
अब हामी त एज अ युथ हौँ होइन, अब सोसियल मिडियामा भनौँ या त हामी घुम्नु जाँदा डुल्नु जाँदा बाहिर पनि धेरै कुरोहरू देख्छौँ नि त।
हजुर। हजुर।
अन्त आफ्नै ठाउँहरू कतिवटा जग्गाहरू चाहिँ के भने पछौटेको जस्तो हामीलाई फिल हुन्छ, बहिनीलाई हुन्छ लाग्छ केही राम्रो होस् या भन्ने हुन्छ?
हजुर। हजुर।
के चाहिँ लाग्छ खास गरी चाहिँ यहाँ चाहिँ के कुरोको सुविधाहरू होस्, यहाँको बासिन्दाहरूले चाहिँ बसोबास गर्दाखेरि चाहिँ दुःख पाइरहेछ होइन, समस्या भोग्नु परिरहेछ भन्ने फिल चाहिँ के कुरोमा हुन्छ बहिनीलाई ज्यादातर एज अ युथ?
हजुर। हजुर, यहाँनिर चाहिँ अब बाटो राम्रो छैन रहेछ होइन, अन्त माथि बजार जानु अप्ठ्यारो पर्ने। हजुर, स्कुलहरू चाहिँ यहाँ छैन, खरसाङमै पढ्नु रहेछ यहाँको नानीहरू होइन।
हजुर,
अन्त त्यसले गर्दाखेरि अब यहाँनिर उयो छ, अब के भन्नु, हजुर, प्रब्लम छ।
प्रब्लमै छ, समस्या छ है। अनि यहाँ आमाहरूले भन्नुहुन्न यहाँको अवस्थाबारे तपाईँलाई के भन्नुहुन्छ?
हजुर, भन्नु हुँदैन नि, त्यही गाडीकै उयो मात्रै छ भन्नु।
ब्रिजहरू पनि छैन नि त है।
हजुर,
के लाग्छ, यो सल्भ हुनु सक्छ होला प्रब्लम?
सक्छ होला।
कसरी लाग्छ सल्भ हुनु, मिन्स कसरी सक्छ होला जस्तो लाग्छ?
अब।
कसको थ्रु मिन्स हुन्छ नि त, अब यहाँको ब्रिजहरू होइन, यहाँको ट्रान्सपोर्टेसन रोडहरू छ, यहाँको स्कुलको समस्या भयो, यहाँ अब रोजगार बेरोजगारीको समस्याहरू भयो होइन। अनि यो कुरोहरू चाहिँ पढ्नु हुँदैछ अहिले, स्कुल जानुहुँदैछ, कुन चाहिँ क्लास जानुहुँदैछ?
हजुर, अब 9।
अब ए 9मा जानुहुँदैछ। कति वर्ष पुग्यो नि?
म अस्तिदेखि अब 14 पुरा पुगेर 15मा रनिङ हुँदैछ।
ए हो, ल।
हजुर।
अन्त यो एजमै पनि अब यो कुरोहरू यहाँनिर देखिरहनु भएको छ। मैले अब अलिकति ठुलो प्रश्न गरेको हुनसक्छु है, तर पनि के लाग्छ, चेन्जेस चाहिँ आओस् भन्ने लाग्छ यो ठाउँ?
हजुर, बिचरा बाजे बोजूहरूले दुःख गर्नुहुन्छ नि त त्यसले गर्दा।
नानीसँग बात गरेँ मैले, 14 इयर्स है, 14 वर्षको नै हाम्रो सानो नानी यहाँनिर आज भेटेँ। र हुन्छ, धेरै कुरो मनमा रहेको हुन्छ क्या, जो चाहिँ आफूले एक्सप्रेस गर्नु सकिरहेको हुँदैन। र मैले अब कतिवटा नानीसँग ठुलो प्रश्न गरेको पनि हुनसक्छ है, जो चाहिँ अब नानीले जो एन्सर मलाई गर्यो त्यसमा हामी सबैले चाहिँ मिलेर चाहिँ बुझ्नु सक्नुपर्छ, मिलाएर बुझ्नु सक्नुपर्छ। किनकि जुन अवस्था यो छ, जुन व्यवस्था यो छ, अनि योसँगै हो नि त हामीले केही न केही सुधार होस् आफ्नो गाउँठाउँ क्षेत्र भन्ने एउटा प्रयासमा चाहिँ लागिरहेको हुन्छ। हुन्छ, म एकछिन गाउँतिर जाने, के कसो छ अरूलाई पनि भेटेर बातचित गर्दै जाने है त। डुल्दै आउँदाखेरि यहाँनिर बहिनीलाई भेटेँ फेरि है, नानीलाई। अनि नाम भनिदिनु नि।
हजुर, मेरो चाहिँ मञ्जली मगर।
माथि बजार खरसाङ बस्नुहुन्छ नि त, अनि त्यहाँ त यातायातको सुविधा, बजारपाटको सुविधा भयो, हस्पिटल, स्कुल, कलेज हरेक कुरोको सुविधा नै पाइन्छ। त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ गाउँको अवस्था देख्दाखेरि यहाँ पनि सुधार होस् जस्तो लाग्छ नानीलाई?
हजुर, एकदम लाग्छ नि, आफ्नो गाउँ बस्ने ठाउँ।
कतिको दुःख चाहिँ लाग्छ?
यहाँ चाहिँ अलिक डेभलप हो जस्तो लाग्छ, डेभलप होस् जस्तो लाग्छ, किनभने रोडहरू आयो भने होइन सजिलो हुन्छ यहाँको मान्छेहरूलाई पनि ओहोरदोहोर गर्नु, बजारहरू जानु आउनु।
अनि मम्मीहरूले पापाहरूले दुःख गरेर नै तपाईँलाई माथि बजारहरू एजुकेसनको लागि राम्रो शिक्षा पाओस्, भविष्यमा आफ्नो छोराछोरीले पनि आफ्नो भविष्य राम्रो बनाओस्, राम्रो पढोस् भनेर चाहिँ माथि पुगाउनु भयो।
हजुर।
र बुवा आमा अहिले त्यहीँ हुनुहुन्छ नि त होइन?
हजुर।
मनमा के लाग्छ बुवा आमाप्रति चाहिँ? अब यो ठाउँमा छ न ट्रान्सपोर्टेसन राम्रो छ, ब्रिजहरू छैन, हस्पिटल छैन होइन?
अब यहाँनिर अब धेरै दुःख लाग्छ नि अब यहाँनिर गाउँको मान्छेको अवस्थाहरू देखेर होइन। बाहिर जानु पनि अलिकति गाह्रो हुन्छ पहिला बुढा मान्छे बुढाबुढी मान्छेलाई त होइन। अन्त अब यहाँनिर कति अब यहाँ बाटोहरू बनाइदिनु हुँदो रहेछ होइन अजय इक्बालजीले। अन्त अब धेरै खुसी लाग्यो त्यो सुनेर त झन्। अब यहाँ अब त्यो गाडीहरू ओहोरदोहोर भयो भने अब मान्छेहरू यहाँनिर टुरिस्टहरू आउनुहुन्छ होइन, बिस्तारै डेभलप हुन्छ। खुसी लाग्यो मलाई त्यो चिजहरू देखेर, अहिले डेभलप बिस्तारै हुँदैछ।
अब थर्ड इयर लास्ट इयर रहेछ कलेजको होइन?
हजुर।
कलेज सकेर चाहिँ के छ प्लानिङ?
अब हेरौँ के हुन्छ, जति सक्दो अब गाउँतिरको हेल्पहरू गरौँ लागि अब सहायता मद्दत गऱ्यो, मैले सहायता मद्दत गऱ्यो भने चाहिँ धेरै राम्रो लाग्छ।
मिन्स गाउँमै बसेर पनि सोसियल वर्कहरूतिर गर्ने विचार दामी विचार हो नि, हरेक कसैमा हुँदैन नि आजभोलि नि।
गाउँमा छ हजुर। हजुर।
अनि नानीले जो विचार साट्नुभयो, साझा गर्नुभयो अहिले यहाँनिर, एकदमै धेरै खुसी लाग्यो मलाई चाहिँ। किनकि हामी एजुकेसन लिन्छौँ, पढ्छौँ ओर्छौँ, हामीले अर्निङ कमाउनेपट्टि मात्रै सोच्छौँ नि त।
हजुर, बाहिर जानु हजुर, कमाउने आफ्नोपट्टि मात्रै सोच्छ नि त, आफू लागि मात्रै। अब
सोसाइटीको लागि यो माया कसरी आयो?
म चाहिँ पोल साइन्सको स्टुडेन्ट हो खासै भन्दाखेरि।
ए गुड।
अब कतिवटा चिज थाहा हुन्छ नि त अब हामीलाई पनि होइन। अब यहाँनिर अब नेताहरूले होइन प्रायः कम्ती कम्ती नै आउनुहुन्छ है सानो सानो गाउँमा त थाहा पनि छैन, एटलिस्ट अरू ठाउँमा त थाहा छैन नि त यो सानोबडे गाउँ छ भनेर।
हो।
कति कम्ती मात्रामा पनि थाहा भयो भने त यहाँनिर नेताहरू आएर होइन भोट माग्नुको लागि मात्रै गर्नुहुन्छ। अन्त तर अब कतिजना पनि राम्रो हुनुहुन्छ, खुसी लाग्यो मलाई त्यो चिजहरू छ।
खुसी छ। अब भोट त हालिसकेको छ होला अगाडिबाट पनि नि।
हजुर हजुर।
अनि भोट हामी हाल्छौँ, एउटा हाम्रो यो डेमोक्रेटिक राइट हो नि त होइन, एउटा संवैधानिक अधिकार हो नि त।
हजुर।
अनि हामी भोट खसाल्छौँ, मत खसाल्छौँ, गाउँमा दाजुभाइ छ, तपाईँहरू कतिजना छ, 20-25 जना, 30 जना, 40 जना, जति भए तापनि। अनि त्यो अवधिमा अन्यले पनि कोसिस त गर्यो गाउँलाई केही होस् भन्ने त, अनि केही फरक देख्नुहुन्छ त्यो उमेरदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि?
पहिला चाहिँ के थियो भन्दाखेरि, पहिला हामी चाहिँ बालासन स्कुलमा पढ्थ्यौँ सानो सानो हुँदाखेरि, होइन?
ए, माथिमा आउनुभयो?
हजुर, हामी चाहिँ हिँडेर जान्थ्यौँ यहाँबाट उकालो।
लगभग 3 किलोमिटर त छ।
हजुर, धेरै टाढो छ। एटलिस्ट हामी सानो सानो हुँदा त झन् धेरै लामो लाग्थ्यो। अब अहिले चाहिँ यसो हेर्दाखेरि होइन, ऊ बाटो बनाइदिनु हुँदो रहेछ। अन्त पहिला हामीले चाहिँ पुरा दुःख हुन्थ्यो हामीलाई चाहिँ स्कुल जानु लागि, आउनु लागि, र पनि हामी पढ्यौँ होइन। बाहिर त्यहाँदेखिको पछि हामीलाई बाहिरै राखेर पढाउनु भयो, किनकि यहाँनिर धेरै दुःख छ नि त।
असुविधा है।
हजुर, असुविधाहरू छ, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ बिस्तारै बिस्तारै धेरै सुविधाहरू देखेँ मैले यहाँ, लाइटहरू पनि देखेँ, स्ट्रिट लाइटहरू होइन, त्यस्तै छ।
स्ट्रिट लाइटहरू। खास गरी चाहिँ सुविधा ट्रान्सपोर्टेसन, ब्रिजको भयो अहिले चाहिँ है।
हजुर।
स्कुलको पनि होला सायद यहाँ।
हजुर। यहाँ स्कुल पनि छ सानोबडे, तर मैले त्यो चलेको जस्तो लागेन।
त्यतिकै ठप छ, हवस्।
त्यतिकै बन्द नै रहेछ।
यो भ्लगमा मैले यहाँको कतिवटा यथार्थ कुरोहरू पस्किने प्रयास गरेको छु। यहाँ जो नानीहरू थियो, जो हाम्रो मसिना बहिनीहरू थियो र यहाँको जो बुजुर्गहरू हुनुहुन्थ्यो, उहाँहरूसँग केही भलाकुसारी गर्ने र यहाँको जे जस्तो छ उहाँहरूलाई पीडा, यहाँको समस्याहरूलाई चाहिँ मैले राख्ने यो भ्लगमा प्रयास गरेको छु। आशा गर्छु हजुरहरूले पनि यो भ्लगलाई हेरेर आफ्नो मनमा धेरै, आफ्नो विचारमा धेरै कुरोहरू तपाईँहरूले पाउनु सक्नुभयो, केलाउनु सक्नुभयो होला। र स्थितिहरू सुध्रियोस्, स्थितिहरू यो नहोस्, हाम्रो मान्छेले यो दिनौँ भोग्दै गरेको समस्याहरूबाट अब मुक्त होस् भन्ने एउटा प्रयासमा र सकेसम्म हजुरहरू माझमा पुर्याउने मैले एउटा प्रयास गरेको छु। र यो मेरो भ्लग आजको यहीँ नै अन्त्य गर्दछु र हजुरहरूले आफ्नो प्रतिक्रिया दिनु नभुल्नुहोस् होला भन्दै सबैबाट बिदा पनि हुन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।